Welcome to Swansea. Alright. Hello from Coles Bay. Mummy यता हेर्नु, यता हेर्नु मम्मी। जाने।
भिजाइदियो।
त्यस्तो दामी खिच्ने मैले कुरै छोडेँ।
कस्तो गलत इन्फर्मेसन दियो त।
ए जङ्गलको बाटोमा थियो
The destination is on your left. Arrived.
हामीलाई पनि लेफ्ट भन्दा फेरि।
Hey Siri, call Vinod Dada.
त्यसले ल्याइरहेको त अनि किन यता आएको भन्न खोजेको कि मैले?
मैले त पढिनँ नि त त्यतिखेर त। यतिखेर
म त अगाडि ऊ कन्फ्युज भएको देखेर पछाडि यसो हेरेको त उसले घुमाइदिइसकेको छ गाडी, अनि त्यही भएर ल ऊ त तल रहेछ भनेर म तल आएको।
भाइको कन्फिडेन्स चाहिँ खतरा छ नि है। मलाई अनिलले
ए मेबी त्यो घर जानलाई यस्तो बाटो होला भन्ने सोचेँ क्या। अब के गर्नु रिपोर्ट।
म त यही घर हो भनेर भित्र छिराइसकेको थिएँ अझै।
बाटो त उतै देखाइरहेको।
मैले तैँले बनाएको देखाउनु त। दादा।
हजुर, अब हेर्नुहोस्, तपाईँको चाउमिन हेर्नुहोस् होइन, यो थुक्पा भन्दा नि होइन, फ्राई नुडल्स पनि होइन।
हजुर हजुर हस्, काँधमा बोकेर जानु छ।
भाउजूले चलाइहाल्नु त
यहाँ अगाडिबाट एकैचोटि साफ टर्न छ, खिचिराख्नु भन है।
खिचिरहनु भएको छ अहिले। स्वान्सीको सिटी नै देखाइरहनु भएको छ। त्यो गाउँ पनि कस्तो चिटिक्क पारेको। बाटो फराकिलो निकै व्यवस्थित।
अब यहाँ के अरे, अब लेफ्ट टर्न हानेपछि फेरि राइट टर्न गर्नुपर्छ है कान्छा।
ल
टोइलेट राइट टर्नमा, राइटमा छ।
अहिले तपाईँ गर्नु न, म तपाईँलाई फलो गरिहाल्छु नि।
ल हो, यो खिच बोर्ड हो, Bichino Freycinet National Park Saint Helen.
Too slow, Dad.
ल राइट,
सोल्टी जेप्पा चाहिँ मोड्दै यार त्यहाँबाट।
त्यही त।
हामी यहाँ बसेको थियौँ नि त, थाहा छ? हामी यहाँ बसेर टोइलेट गएको थियौँ।
हामी सधैँ यहीँ बस्छौँ नि, सधैँ यहीँ बस्छौँ नि हामी, के को बसेका छौँ, सधैँ यहीँ बस्छौँ। अब तिमीले कसरी रोक्छौ रोक यहाँ मिलाएर।
पछिको झन् कता लानु?
म कडा तरिकाले लुक्छु दा।
भनेर।
टक्क लाएर हामी स्वान्सीमा आइसकेका छौँ।
होइन, त्यहाँ बत्ती बाल्न पाएन, के अरे आगो बाल्न पाएन।
स्वान्सीमा चाहिँ टोइलेट च्यापेर चाहिँ बल्ल बल्ल टोइलेटको चाहिँ हामीले
मैले रोकिनँ पनि भन्छु, त्यहाँ मैले बुझिनँ पीडा पनि भन्छु।
त्यही लेख्यो। त्यो आमा, त्यो त ड्याडीको डाइलग पुरै। ड्याडीले थपिदिनु भयो त्यहाँ घिउमा।
But you never understand.
ल हेर्नु म भिडियोमा के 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 अङ्ग्रेजीमा गाली गरिरहेको छ हेर्नु। You never understand, they पढ्यो भने त्यस्तो थाहा छ।
होइन, त्यो रोक्न चाहिँ पर्छ दुई ठाउँमा एक ठाउँ।
अनि त्यो भन्दा भन्दै नरोकिकन ल्याएको मान्छे हो यो उठेर भएको ढुङ्गाको मुटु भएको मान्छे हो।
त्यो त होइन हौ, त्यो त होइन। त्यस्तो त नभनिदिनु हुन्थ्यो। त्यो त होइन, झ्यापुस गऱ्यो। विनोद दाइले अब त्यहाँ कट दिइसक्नु भयो।
अति भइसक्यो पनि नरोकिकन ल्याइसिँदै भन्दा भन्दै
तिमीले देखेको थियौ कहिले?
दिएको छैन।
देखिरहेको टर्न राइटमा भनिरहेको छु मैले।
हेरेको हेरेको।
स्वान्सी। स्वान्सीको सुन्छु। हामी चाहिँ यो घुम्दै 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 फर्केर यतातिर आउँछौँ फेरि। Welcome to Swansea. Photo खिच्यौँ, यसो दृश्यको अवलोकन गऱ्यौँ। हाम्रो मेन उद्देश्य यहाँ बस्नुको भने चाहिँ टोइलेट जाने, त्यसपछि आएर ब्रेकफास्टको लागि रेडी गरेर यसो
घर
ए
पहिला पहिला दुई तला रहेछ हेर्नुहोस् है, तला दुई तला रहेछ होइन, पछि थपेर रहेछ।
अँ
अनि यो आइडब्लु विन भन्ने यो यही नै रहेछ, यही नै पसल यस्तो रहेछ पहिला।
ए
त्यहाँ एउटा सिफुडवाला साथी यहाँ सबै यस्ता गाडी लिएर हिँड्थे पहिल्यै सबै। यो घर चाहिँ यस्तो, यो बाटो चाहिँ यस्तो रहेछ, यो अहिले हामी बसेको हेरेको बाटो यस्तो रहेछ। यहाँभित्र जाने बाटो ऊ त्यो बाटो होला यो चाहिँ। यहाँ रहेछ बस्ती यस्तो थियो।
पहिला त
यस पास 1910को, 1918, 1920 भनेपछि 1910 भन्दा अगाडि भन्छ नि 1890मा, 1880 त्यतिखेर त्यस्तो बनाइसकेको रहेछ।
यहाँ त 1880को पनि छ, 80 पनि छ यहाँ।
अनि त्यो बिल्डिङ अहिले 1880को हो, अनि त्योभन्दा अगाडिको होला
अघि हामी हेरेको है
हजुर। यो पनि चेन्ज भइसक्यो।
टक्क लगाएर ब्रेकफास्टको स्वान्सीमा ब्रेकफास्ट प्रिपरेसन हुँदैछ है। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो खास 1-2 करोड पैसा राख्ने ब्याग हो। अहिले चाहिँ हामीले स्टप राखिरहेको छौँ।
कति यति? अँ हुन्छ हुन्छ, आधी गरौँ, आधी गरौँ।
के के पाक्दैछ भाउजू यहाँ?
यहाँ हाम्रो टोस्ट हुँदैछ, टोस्ट
ओके,
पाक्दैछ विथ हामीले स्यान्डविच बनाउनु लागेको हो कि खास।
Alright,
We are making sandwich.
Okay, ready गर्दै हुनुहुन्छ यहाँ। अनि यहाँ दाई चाहिँ पुरै मम्मी ड्याडीलाई घुमाउँदै हुनुहुन्छ।
Sauce पाएँ नवीन,
सस्ती त्यतै हुनुपर्छ।
ए नवीन सस निकालेर लिएर आएको थियो। हुन्छ
ल्याएछ मैले।
अब प्रपर ब्रेकफास्ट चाहिँ भोलि बिहान ठन्डा हुन्छ क्या।
मोजिदिएर खाउने
राइसहरू ए अन्डा खानुहुन्छ नवीन? विनोद अन्डा खाने सानो छिटो आएर खाइदिएको छ अनि के भन्नु?
अँ दाइले
ती दुइटाले खानु पाउँदैन।
हुँदैन, एउटा लेफ्टतिर फाल अनि अर्कोतिर राइटतिर फाल, हो त्यस्तो हो नि त।
अँ हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो अझै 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 हो त्यसलाई हो त्यति भयो भने सुन्तोक
अनि बिचरा ल अब अर्कोले फालिदियो, हो त्यसरी फालिदियो।
आऊ आऊ छोरी आऊ आऊ आऊ
हुन्छ नि।
कपै खाइदियो,
अँ
आऊ, देख्यौ आऊ, हेर्न यता आइज त,
झर्नै नदिकन खाइदियो।
अब त्यो पल्लालाई अनि आम्मा कति बाटो।
ल यता आइज,
अर्को लुवाँदै रहेछ नि त।
हेर्न बिचरा।
पुरानो सहर हो भन्ने बजार हो पुरानो यो खास भनेको छौँ। घर हेर्दा पहिलाको ब्याङ्क हो यो अगाडिको बुझ्नुभयो। अब चाहिँ हामी लाग्यौँ। हामी चाहिँ टक्क लाएर बिचिनो जाने भन्दा भन्दै कोच छिरेर मात्रै बिचिनो जाने भयो। यहाँ घुमघाम गरेर Wineglass Bay, Coles Bay, Honeymoon Bay सायद छिर्छौँ होला। त्यसपछि मात्रै हामी लाग्छौँ बिचिनोतिर है गाइस। यो चाहिँ पुरै कोल्स बे एरिया हो।
हनिमुन बे हो यो, हनिमुन बे भन्छ यसलाई। बित्यो जिन्दगानी हेर्दा यस्तो हुन परिमा कालो दिन भएर मैले खै कसले के लगाइदियो?
आज पानी परेर अलि अँध्यारो अँध्यारो मात्रै भएको, कालो दिन होइन, सफा मन सफा दिन, राम्रो खुसीको दिन आज।
वाह मम्मीले, वाह मम्मी, अहिले म रोइदिन्छु क्वाकमा।
चस्मा लाएर त शून्य देखिँदैन होला नि, लगाइदिउँ किन रुनु म हाँसी मैले सुरुवाल छोड्दा मात्रै रुनु।
ओहो ए ए
रुने होइन म।
कस्तो रुनु लाग्छ 3 दिनसम्म रोइ बस्छ कति माया लागेको लागेको तर निश्चललाई छोडेर आउँदा म रुन्न, उयोलाई छोड्दा चाहिँ रोएँ।
के निचल तपाईँकै साथमा छ, निचल तपाईँकै साथमा छ अहिले।
तपाईँ फेरि गइहाल्नु।
वंश धान्ने हो नि।
खसियामा हुनुपर्ने, मेघालयमा हुनुपर्ने अनि फेरि
है यो कुहिरो कुहिरो कुदे होइन, उस्तो गरेर यहाँ खुल्न छ त, एकैछिन खुल्न छ।
फाइनली चाहिँ हामी यहाँ कोल्सबेमा आइसकेका छौँ।
को होला त यो?
स्क्विडको
हो
प्लिज झन् जान्छ नि, त्यो पिघिहाल्छ नि, सेतै हुन्छ। यहाँनिर अवलोकन गर्ने। अब जाने चाहिँ माथि चढ्ने हो। फाइनली हामी हनिमुन बे आइसकेका छौँ। विनोद दाइ चाहिँ यतिखेर चाहिँ टोइलेट जानुभएको छ। यो लगनको बेला हगन भइरहेछ यहाँ।
यता हो, यता।
ब्राउन कलरको छ भाउजू, अझै छ निलो निलो कलर थियो नि अझै नि अलरेडी छ क्या। झन् आकाश हुँदाखेरि त यस्तो दामी देखिन्छ यो। यो हो हनिमुन बे।
के गर्नुपर्छ थाहा छ? अब हामी त्यहाँबाट यस्तै हिँड्दै आउनुपर्छ, अहिलेको जस्तो हिँड्दै यस्तो देखिन्छ, बुझ्यो बुझेन? त्यसमा होइन के म एउटा कुरा गर्छु, ऊ एउटा कुरा गर्छ।
यसो यस्तो गरेर खिचिदिन्छ क्या नवीनले नि।
ल खिच ल खिच ल खिच,
होइन भाउजूको पनि राम्रो छ नि कुरा त।
कुरा राम्रो छ। यो चाहिँ उसले उहाँ इन्स्टाग्राममा हाल्न लागेको। म
काट्नु न यिनीहरूलाई। ल ल ल बच्चाको बाबाआमाले कुर्छन्।
यति यति मात्रै आउँछ क्या उकालो, त्यही यो त कति टाढासम्म पनि
ल
तपाईँ आइसक्यो हो र हाम्रो गाडीमा
गहिरो छैन क्या।
हेलो गाइस, अब चाहिँ हामी हनिमुन बे पछि With the other person here. Honeymoon Bay पछि चाहिँ अब हामी जाँदैछौँ बिचिनो। अनिल दाई र भाउजू र फुच्चे त्यहाँ कुर्दैछन् हामीलाई। अब स्ट्रेट हामी बिचिनो जाँदैछौँ। विनोद दाई र भाउजू अगाडि कुरेर बसिनु भएको छ। बिचिनो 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 चाहिँ हामी इस्ट कोस्टको बिचिनो भन्ने ठाउँमा यो समुद्रको किनार किनार हिँड्न आइरहेछौँ। रमाइलो छ ठाउँ। बिचिनो। अब हेर्नु, अरू हेर्नु, समुद्रमै नजिक आयो देख्नु भयो। मम्मी यता हेर्नु, यता हेर्नु मम्मी। जानु।
डर लाग्दैन। छाला यहाँ आइपुग्छ
अँ
है। हेर्नु त, यो खोल्दै खोल्दै पानी छ नि।
दाइ जी गरेँ
शुभ आशीर्वाद, शुभ आशीर्वाद।
छोरो, के चलो दादा, के छ?
के छ नवीन? अहिले त्यहाँ गएर बालुवामा खेलेर सब हिल्यो।
यो इन्जोय गर्छ केटाले। दाइले त्यहाँ कट दिनु हुँदैन।
मेरो बाबु त्यहाँको घुम्न आएको है, छोरा कति खुसी भएको। कहाँ लान्छ नि है बाबु।
बिचिनोकै हामी एउटा हिस्टोरिक साइटमा आएको छौँ, वाप्स हार्बर भन्ने ठाउँमा। वाप्स हार्बर, वाप्स हार्बर।
यो जमानाकै यो
जमानाको मम्मी अहिलेसम्म नभत्काएर यो ढुङ्गाहरू त्यत्तिकै राखेको।
जमाना
कति सालको हो यो ढुङ्गो?
1845 हो 45 कि 54 हो।
फेरि एक टोइलेट जानुभयो?
सानो त्यो पेन्गुइन हो र के हो त अनि?
होइन यहाँ त्यो के अरे उसवाला हो क्या,
कस्तो
पेन्गुइन बसेको जस्तो देखेको भाइ।
त्यो के त्यो माछा खान्छ नि त्यो।
अब चाहिँ हामी जाँदैछौँ कहाँ मम्मी?
हजुर त्यो के छाल माथि आउने ठाउँमा जाने बाबु, माथि आउनु।
पानी फाल्ने ठाउँमा। ल ल ब्लो होलमा जाँदैछौँ हामी।
नाम थाहा पाउँदिनँ त्यति, एकचोटि आएको।
ल दाइ भाउजू यहाँ हुनुहुन्छ, तातो छ अझै पनि।
कत्रो हान्छ है, हेर्नु है त्यो सानो हो त्यो त, कत्रो कत्रो हान्छ। त्यो हाने फेरि
यही हो
ठुलो हान्छ, ठुलो हान्छ, खिच्छ खिच्छ भाइ।
हानिरहेछ है। आयो दामी आयो। अँ ड्याड पनि निकालिदिइहालेको, फेरि भिडियोमा आउनुहुन्न नि फेरि। अँ एकअर्काको होला नि ड्याड। ओहो
कति नम्बरको छाल त्यसरी आउँछ नि त ऊ।
ओ हजुर, मैले कति भयो नहालेको,
माछा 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 आउँदैछ।
कहाँ दिनु माथि के एउटै माथि
भिजाइदियो।
त्यस्तो दामी खिच्ने मैले कुरै छोडेँ। पानी हेर्नु,
हेर्नु त
पानी ल हेर्नु, पानी
राम्रो आएछ।
माथि आएर तल गर्नै भएको छैन।
ल हेर्नु, पानी। जाउँ जाउँ दाइ।
ओहो, अहिले त धेरै ओह्र आएको त। ओहो,
त्यहाँ भएको है
आमामा, अहिले त
दाइ, ड्याडी बाँध्नु क्या, बाँध्नु।
भयो भयो भयो।
ओहो, अहिले धेरै ओह्र आएको त।
अब चाहिँ हामी यो बिचिनोको टुरपछि जाँदैछौँ
कपाल घुमरुङ्ग बनाएर
भएर। अब चाहिँ एयरबिएनबीमा जाँदैछौँ। अब स्ट्रेट हामी चाहिँ एयरबिएनबी हो guys. See you at Airbnb. It's a beautiful day. Daddy ब्याकग्राउन्डमा हुनुहुन्छ। See you. अब चाहिँ अगाडि चाहिँ हामीले अनिल दाई, कञ्चन भाउजू र फुच्चे छ, विनोद दाई र भाउजू सेकेन्ड गाडीमा र हामी चाहिँ थर्ड गाडीमा चेकिङ गर्दैछौँ। कुन चाहिँ हो थाहा छैन,
मजा आयो दाइहरू। हो हामी पनि फर्किने होला।
के हो भेडा भान पनि रहेछ साइडमा।
In 350 meters, turn left onto Line Court.
यति हो माछा
300 meter अगाडि भन्नु त।
के गरेको यो म्यापले त?
म्यापले अन्त देखा घुमेर
यो जेप्पा त्यो त बाटो गरे यार,
ल त्यो होइन
यो चाहिँ हो
उतै हो क्या चल्ती त।
कुन्दै जोडो क्या।
फर्का फर्का।
उनीहरू फर्काउनु लाग्यो। कसरी मिस्टेक हुन्छ म्यापमा?
कति गर्छ नि
अझ उतै जाने हो?
In 200 meters, the destination is on your left.
A अझ 200 मिटर अगाडि।
4 माइल क्रिक
पल्लो।
तलतिर क्या, यता समुद्र छ, त्यहाँदेखि खरायो भेडा ल्याउनु, वरिपरिको भेडा ल्याउनु,
भेडा नि हेर, कलर नि छुट्टै छुट्टै भएको छन्, कोही मोड्दा छन् ऊ के अरे गड भन्दा यो कुन ठाउँ।
उता नि कुद्दैछ, उतै कोही खरायो नै खरायो रहेछ, उतै नि खरायो।
ऊ पर पनि छ। ए
जङ्गलको ठाउँमा रहेछ, आउनु लाग्यो नि अब त
बिस्तारै आएको क्या हो। कस्तो गलत इन्फर्मेसन दियो त,
ए जङ्गलको बाटोमा थियो त घुमाइदिन्छ।
The destination is on your left. Arrived.
हामीलाई पनि लेफ्ट भन्दै थियो।
ए सिरी कल विनोद दादा।
Calling.
कान्छा कान्छा भन्दैछ त विनोद फोनमा होला।
ए दादा हजुर दाइ, अनि तपाईँले
अब कस्तो नबोल्ने हो भनेर मलाई फोन गर्ने अनि आफू चाहिँ नबोल्ने।
अनि दाइ तपाईँ यस्तो चाहिँ पाति बाटो नल्याउनु नि दाइ यार, त्यो जङ्गलमा।
अनि ती मलाई एउटा यतातिर लखा गऱ्यो, अर्को अर्कोतिर लखा। अझै सुन न, त्यो होटलको नाम, त्यो हाम्रो त्यो हामी बसेको रिट्रिटको नाम के हो पहिला त्यो देऊ त पहिला।
हजुर हाम्रो रिट्रिटको नाममा भनिदिइहाल्छु दाइ, जङ्गलको ठाउँमा बजार छ ड्याडी, किप गोइङ है, किप the video update हो क्या ड्याड।
सुने हो?
अँ दाइ हाम्रो छ 4 Mile Creek Mayavi Reef Retreat.
हो, अनि त्यो मायावी रिप्स त्यहीले ल्याइरहेको त, अनि किन यता आएको भन्न खोजेको कि मैले।
मैले त पढिनँ नि त त्यतिखेर त, यतातिर
तेरिका, म त अगाडि ऊ कन्फ्युज भएको देखेर पछाडि यसो हेरेको त उसले घुमाइदिइसकेको छ गाडी, अनि त्यही भएर ल ऊ त तल रहेछ भनेर म तल आएको।
भाइको कन्फिडेन्स चाहिँ खतरा छ नि है। मलाई अनिलले कुखुरा बनाउने थियो।
अनि मैले चाहिँ जुन घरतिर घरभित्र गाडी हाल्न खोजेको थिएँ नि, यही घर।
मायावी बिच रिट्रिट सबै हाम्रो हो।
आएर नि फर्काइस् र मात्रै
ओहो उता नि देखाइदिनु ड्याडी, गाडीबाट यता देखाउनु त।
दाइहरू नि फर्केर बस्ने बिचरा। ओहो है, तलतिर
यस्तो ठाउँमा बसेछौँ हामी आजको रात। उ त्यो हो हाम्रो बस्ने ठाउँ, बसस्थान।
आचनबाट दुइटा दाजु,
हामीलाई भन्न चाहिँ को आएको भनेको?
त्यो झ्यालबाट बुढोले यस्तो यस्तो गरेर देखाइरहेको थियो क्या।
अर्को बुढोले
अँ गोरेले।
त्यसले चाहिँ कसरी थाहा हुन्छ?
ऊ त्यसको होला नि त, त्यसको घर होला। अब विनोद दाइ जान्नु भएर जाँदै हुन्छ। अब विनोद दाइले चाहिँ ट्याक्क विनोद दाइ कुखुरा भन्ने पाला छ मेरो। यही हो बिल्डिङ त यो हो। त्यो भनेपछि हामी यो फेरि निक्लिनु पर्यो भाउजू।
ब्याक गर्दै जान
ठिकै छ, घुमाइदिन्छु बाटो।
हो, पल्लो बाटो अरे क्या ऊ त्यो घरको लागि।
बच्चा
है अनि
साथ पनि बच्चा।
अब अन्डाले कुखुरा बनाउने हो। अन्डाले त म भालेँ नि, ढुक्कुर बनाउँछु।
जोक्कड हाले।
होइन, उनीहरूले सही बाटो ल्याएका छन् कि अघि यसले मोडेर कुदाइहाल्यो, यहाँ होइन।
अँ
यता रहेछ नि त मायाबी मियाबी रिफ रिट्रिट हो, यहाँबाट छिराउने रहेछ त बाटो।
रिफ रिट्रिट ठिकै छ नि, कहिले काहीँ बाटो साटो हराएर पनि केही हुँदैन। Mayavi Reef Retreat. Hello hello, त्यो मेरो आदरणीय दाई, मेरो आदर अनिल दाइले मलाई कुखुरा बनाउँछु भन्दै हुन्थ्यो, दोस्रोचोटि दाइले पनि कुखुरा बनाउँछु, किन दाइले पनि गलत घरमा लानुभयो। वाउ दामी छ नि ड्याड। ओर्लिँदा टक्क भेट्लिँदा रेडी वरिपरिको टक्क ओर्लिनु।
ओर्लेर तैँले
के गरे त्यहाँ, के गरे त्यहाँ?
त्यो मेरो आदरणीय दाइ, मेरो आदरणीय अनिल दाइले मलाई कुखुरा बनाउँछु भन्दै हुन्थ्यो, दोस्रोचोटि दाइले पनि कुखुरा बनाउँछु, किन दाइले पनि गलत घरमा लानुभयो।
यसरी जानुपर्छ नपत्याएर।
मलाई यो घर हो क्या भन्छु होइन।
मैले यो त्यो चाहिँ प्राइभेट प्रपर्टी हो 32को लागि यसरी आउने हो भने नपत्ताएको क्या।
तर खास साउना छ भाइ, तर उसले फेरि कराएर क्या त्यो पाइपको माथि
भाउ त मेरो कुरा कहिले पत्याउँदैन अनिलले, मैले पहिले फर्स्टमा यहाँ लगाऊ भनेर नपत्याएको क्या।
हो
अनि पछि त्यो मान्छेले गाली गर्यो उसको प्रपर्टी, तैँले मेरो पाइपलाइन माथिबाट गाडी ल्याउने भन्यो
पुलिसको रहेछ नि त।
अनि त्यति भएपछि के होला, भाइले उता हेरे होला भन्ने भयो नि।
अनि फेरि अनि नवीन भाइले रिभर्स हान्नु भयो होइन। अनि त्यसपछि मैले चाहिँ के सोचेँ, ए मेबी त्यो घर जानलाई यस्तो बाटो होला भन्ने सोचेँ क्या।
कन्फिडेन्ट।
अब के गर्नु त, रिभर्स हान्नु।
म त यही घर हो भनेर भित्र पनि छिराइसकेको थिएँ चाहिँ।
होइन, बाटो त उतै देखाइरहेको।
सबै भाइ फर्किदिएको छ।
त्यो मान्छेले के के रिएक्सन गरेर त बोलाएको हो?
होइन, त्यो ऊ त्यहाँको मान्छेले भनिदिया हो, यो
ए
कस्तो राम्रो देखेको है भ्यू।
मान्छेले चाहिँ तेरो के अरे किन उस लिएर आएको, तिमीहरूको उताबाट ड्राइभ हो भनेको कि यो ड्राइभ है, उसको पाइपलाइनबाट ल्याएको।
पाइपबाट।
अनि मैले ए हामीलाई थाहै थिएन त्यही भएर त
जाऊ धेरै हल्ला नगर, छिटो कहाँ हो चाबी के गर्ने तिरो गर।
ल ल ल है त, एक्सपिरियन्स राम्रो रहिरहेछ होइन।
आएको, हामीलाई थाहा भएन भनेर। ल ल ल
धेरै दामी, धेरै दामी, दामी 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 दामी।
कुखुरामा एकचोटि बन्छु, दाइ एकचोटि बन्ने हो।
को
नवीन भाइ बन्ने हो।
हाम्रो भाइ स्योर भन्छ अङ्कलको टाउकामा है
ल ल ल, जाम जाम, छिटो जाम, भोक लागिसक्यो।
ल ल अब हामी चाबी खोज्छौँ
आजको
एकछिन भयो नि सुत्यो नि यो।
है त। ल यस्तो दामी ठाउँमा हामी बस्दैछौँ आज। अलि लेट भयो अलि चेक इनमा
तिमीले अलि अगाडि राख्नुपर्छ गाडी।
हो, किन पर्दैन दा? हजुर 1202 दा, 1202।
कति ल कति 202
यस्तो छ है हामी बस्ने ठाउँ। यता खोल्यो,
प्रेस गरेपछि 1202 नै होइन त?
आहा भ्यू त खतरा छ नि, भेडा सेडा नि छ,
Million dollar view.
Million dollar view. ल ल ल टिभीको त ठुलो टिभी रहेछ, हर्के हल्ला हेर्न मिल्ने रहेछ दाइ यहाँ। ओहो
वाउ, दामी, भर्खरै नयाँ बनाएको है, मैले बुझिसकेको।
अँ आगो ताप्ने हो नि दाइ।
लास्ट टाइम पनि त्यस्तै भएको
एउटा रुम यो होला,
चप्पल हुँदैन।
यहाँ एउटा रुम छ है। के बोले, एउटा रुम यहाँ छ, यहाँ औ बाथरुम, सोना रहेछ, सौना।
जनताहरू घरभित्र पस्न थाले।
उतातिर रहेछ, तर बाहिरबाट खोल्न मिल्दो रहेछ। ल एउटा बेडरुम यहाँ छ है।
भित्रको सामान ल्याउनु त गाडी बन्द गर।
होइन उस गर्दैछु दाइ, पक्नु नि, यहाँ रुमको डिटेल्स दिनु पऱ्यो नि त, लिनु पऱ्यो नि त, के रहेछ। यो कफी मेसिन हो क्या? कफी मेसिन हान्दो रहेछ है यहाँ,
मनी प्लान्ट पनि रहेछ होइन।
ल्याएर दाइ। दामी छ यार, दामी। अर्को बेडरुम यहाँ छ फेरि,
कस्तो राम्रो
अर्को बेडरुम यहाँ छ, त्यसपछि अर्को बेडरुम यहाँ छ। ए होइन, 3 बेडरुम, 4 बेडरुम हो, 4 बेडरुम हो।
फोर बेडरुम हो, थ्री बेडरुम नि। खै त अनदर बेडरुम अनि दुई, अनि उता एउटा तिन, त्यही त तिन।
1 2, उ त्यो कुनाको 3, चार हुनु पऱ्यो नि त नि बेडरुम त्यहाँ।
हामी कतिजना?
हामी त 8 जना हो नि।
अनि एउटा बेडरुम।
फोन खोज्दैछु म, एउटा बेडरुम नभेटेर टेन्सन छ है गाइस। यहाँ रहेछ नि त, के हो होइन, एउटा बेडरुमै हरायो त यार।
उता 1 2 3टा छ नि, एउटा एक दुई मास्टर होला नि त।
कहाँ छ मास्टर चाहिँ? दिउँसभरि घुमेपछि हामी चाहिँ लास्ट थाकेका छौँ। यो चाहिँ मोमोको है, यो मोमोको उसो फेरि। आज हाम्रो मोमो नि पाक्छ राति। अब त डेन्जर डेन्जर हुँदैछ। यो फायर प्लेस चाहिँ बाल्न पर्ने नि त आगो। ए छोरो,
एकछिन उसले मेरो मुख च्यातिरहेको छ,
ओइ छोरो हो, ए छोरो,
ऊ बिजी छ मेरो मुख च्यात्नलाई। के अरे छोरो, के अरे कहाँ लिएर
यो म खान लागेँ।
ल हजुरलाई रोटी खाने कि नखाने मम्मी?
सबजनालाई डल्लै भोक लागेको कारणले गर्दा दाइले डल्लै मासुको डल्लो खाइरहनु भएको छ।
स्पेसल
त्यसपछि फेरि बेलुका मोमोको डल्लो खाने कुरा गर्नुभएको छ।
हो।
मोमोको डल्लो खाने हजुरले कुरा गरेर हो।
मोमो डल्लै हो,
अनि मैले अर्को त्यो मोमोको डल्लो खानेमा अनि म बाबाले पनि हो
दुईटा दियो
हो ड्याडीलाई डल्लै डल्लो दिने हो,
क्या अरे। भाउजू खासै इन्ट्रेस्टमा हुनुहुन्थेन अस्ति मोमोको डल्लो।
मलाई खान चाहिँ मन थियो तर टाइम लाग्छ नि त बनाउनलाई, त्यही भएर
पनिरको डल्लो खाने होला आज। म पनि खाइदिने अलिकति।
मैले त खास होइन।
अनि बाउ छोराको डल्लो के छ हालखबर? डल्लै के छ ब्रो हालखबर?
protection.com।
अँ यो हो नि त डल्लै। कस्तो छ स्न्याक दादा? ठिक छ। बाले पनि चखाइदियो हो? के भनेको
यसलाई एक सिप खुवाइदिएछु अनि अहिले ठुच्छ अब।
के भनेको के भनेको? पुरै यस्तोको साथ यो हो नि त ब्युटी त फेरि। समुद्रको सखुन
सही।
के भन्छ त्यसलाई?
के अरे,
समुद्रको आनन्दलाई के भन्छ
समुद्रको आनन्द
हिन्दीमा?
हिन्दीमा चाहिँ किन जान्छ यार?
सही हो,
आनन्दलाई
शौखिन
शौकिन भनेको त।
कस्तो के भन्छ त्यसलाई यार पछि।
खाएर निदाउनु लागिसक्यो।
सुन्नु न, मैले अझ बाटोमा ए अनिल अब विनोद दाइ 2 3।
Beautiful. Welcome to Tasmania.
अनि मैले हुमालाई के भनेको भने त्यस्तो हुँदैन, त्यो चाहिँ अब कुन कुन हुन्छ एक्ज्याक्टली जस्तै थाहा हुनु पऱ्यो नि त। अब वैशाखमा लगन पर्ने चाहिँ तिम्रो 90 के अरे लगभग 90% चान्स हुन्छ, तर still there is 100% chance हुँदैन क्या त्यसमा। कहिलेकाहीँ चाहिँ वैशाखमा जस्तै अहिले गएको महिनामा तिमीले बताउनु होला जम्मा यो गएको वर्षमा जम्मा 14 लागेको कति मात्रै लगन पर्छ।
यहाँ चाहिँ मोमोको खतरा प्रिपरेसन भइरहेको छ जस्तो लाग्छ होइन त?
हो र हो नि, भित्र आउने होइन भनेर सोध्या।
के भयो के भयो त्यो
यसले एयरबिएनबी बढालिरहेको छ।
ए हो, केटा काम हो। सोल्टी डल्लै तरिकाले दिएको हो। यहाँ त मोमोको प्रोग्राम भइरहेछ त यहाँ
बाबुको
डल्लै तरिकाले।
हामीले त्यो कटिङको प्याजहरू पनि सकायौँ है भाउजू, डाइसवाला प्याजहरू पनि सकाइदियौँ है।
What is happening here?
सबै हाल्यो नि।
This is chowmein, Nepali chowmein.
Alright, Nepalese style chowmein.
यहाँ तल
मजा चलाएर आमा ड्याडी त है यसो कौन गर्दा है ड्याडी यार? मोबाइलले नि दुःख दिने होला ड्याडी, मोबाइलले धेरै दुःख भएको छ। आमा है
यस्तो पिस पिसै हुन्छ मम्मी, नेपालमा पनि पाइन्छ होला अहिले त यस्तो।
पाइन्छ पाइन्छ, यो पाइन्छ।
एउटा सानो प्लेट चाहियो।
प्लेटमा निकाल्ने होइन, त्यही उसमै, त्यो प्लास्टिक ब्यागमै हो क्या।
होइन, यो निकाल्नु
मोमोको डल्लो बेच्ने कार्यक्रम हुँदै भइरहेछ यहाँ।
यो उलिसको भन्दा ठिक हुँदो रहेछ नि, गोलो बन्दो रहेछ त।
मिठो हुन्छ नि भाउजू, त्यो त प्लास्टिक जस्तै
ठिक छ।
दाइ यता फर्किनु,
भर्खर जन्मेर आएको भाइ।
हामीले केही देखाएको छैन, केही देखाएको छैन।
हेर जाति लाग्यो
छिलाको ल्याएन है, त्यो फाल्नु पठाइदिन्छु।
म के गर्नु?
म बनाउने कार्यक्रम भइरहेको छ यहाँ।
अब त्यसले यहाँ कपडा लाउँछ यहाँ Night dress.
है।
ओइ यसले अब नाइट ड्रेस लाउँछ नुहाइसकेपछि।
विनोदले अनलाइनमा गर्नुभएको ए आउँदै गर्छ।
ल
यो बुढाबुढीले ठडै पार्ने भयो नि
धन्न धन्न मान्नु हुँदो रहेछ।
माउ बनाऊ।
यहाँ यसो जोडी बनेर आएको भए अनिल त जान्न भन्छ।
बिचरा। अनिललाई
यो मैले किन आएन है बाई the way.
मैले भनेको
हाम्रै दाइले हो। दाइ मारे त ठुलो दाइले त। आम्मा
सिकाइ भाइ केही सिक्नुपर्छ है।
आम्मा है, यो म्याचिङ
अनिल त रिसाउँछ यस्तो यस्तो
देखेर बिचरा फेरि अनिल दाइले टच नहान्नु न, छोडिदिनु बिचरा, जिने दो।
जिने जित राख्ने
अहिले ब्याङ्क मम्मी तैँले बनाएको देखाउनु त।
होइन मम्मी, त्यो फर्स्ट एटेम्प दामी हो,
बाबु यो ल्याउन हेर त नि।
राम्रो हो त्यो त। मलाई चाहिँ
एक्सक्युज मी ल।
तर एज ढल्दै गएपछि आराम चाहिँ बडीले आफै
छोड्ने होला।
आँट्दो रहेछ जस्तो लाग्यो क्या मलाई, त्यस्तो लाग्छ है भाइ।
हुन्छ।
ड्याडी यार के हो तपाईँ सुधे सुधे हो?
निक आउनै लागेको हो।
के गरेको?
Western style.
तिमीले धनियाँ मात्रै होला, धनियाँ केही
धन्य छैन। के हो दाइ त्यो?
है कन्टेन्ट बिक्रीमा भनेको अघि सुनेन, अघि लिएन हो सकियो।
यहाँ खिच्दैछु दादा।
इतना मैं इतना ही नहीं।
त्यस्तो होइन, त्यस्तो कन्टेन्ट
यही हो तिमीले गरेको, त्यो मैले गर्छु।
हजुर, अब हेर्नुहोस् तपाईँको चाउमिन हेर्नुहोस् होइन, यो थुक्पा भन्दा नि होइन, फ्राइड नुडल्स पनि होइन।
अघि यसमा यो राख्यो भने थुक्पा होला।
अनि अब मोमो हेर्नुहोस्, कसैले हेर्नु, कसले हेरिरहेको छ भित्रबाट।
तपाईँको चाउमिन,
अनि
तपाईँको नुडल थुक्पा होइन, थुक्पा हो।
त्यो मैले बनाएको पोकाले चिया त नि हो।
यो ओभरकुक भएर ओभरकुक भयो।
मैले यस्तो सिकेको अनि बुढोलाई मैले छुट्टै खालको बनाइदिएँ।
तर ठिक छ।
एउटा फोटो निक्लिन्थ्यो हाम्रो। ए यहीँ निक्लिदिनुहोस्, यहाँसम्म तिमीले
ल पैजामा, दुई पैजामाहरू,
दुई पैजामाहरू भन्नाले दुई रथका पाङ्ग्राहरू होइन,
दुई पैजामाहरू।
त्यो होइन कि यो यहाँ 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 तपाईँको दिइरहेको छ।
एक रथका पाङ्ग्राहरू, दुई रथका।
यतै।
यता चाहिँ हेर्नु।